तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पुस 20 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालय पुगेर सेवाग्राहीलाई एक घण्टाभित्रै सेवा प्रदान गर्न निर्देशन दिएका थिए। तर उनको निर्देशन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पालना नगरेको देखिएको छ। एक रिपोर्ट।
आफ्ना मातहतका कार्यालयलाई निर्देशन दिने क्रममा पुस 20 गते तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए। त्यहाँ पुगेर उनले सेवाग्राहीलाई छिटो छरितो सेवा दिन निर्देशन दिएका थिए। लामिछानेले प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायलाई भेटेपछि एक घण्टाभित्रै सेवा दिन आफूहरू तयार रहेको बताएका थिए। तर लामिछानेको निर्देशनलाई भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले अटेरी गरेको देखियो, जुन विषय लामिछानेले नागरिकता लिन लगाएको समयबाट प्रष्ट हुन्छ। लामिछाने आइतबार बिहान 11:35 कार्यालय प्रवेश गरेका थिए। उनको निर्देशन र प्रशासनको प्रतिबद्धता अनुसार 12:35 काम सकिसक्नुपर्ने थियो, तर उनलाई नागरिकता लिन करिब 3 घण्टा लाग्यो। उनी 2:06 बाहिरिए। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालय भने सेवा प्रवाह छिटो भएको र सेवा प्रवाहमा एक घण्टा पनि समय नलाग्ने तर्कमा अडिग देखिन्छ।
डकुमेन्ट सही छ भने हामीले भन्दा एक घन्टा भनेको छौँ, तर हामीले आधा घन्टा 15-20 मिनटमै पनि दिन सक्छौँ। डकुमेन्ट सही भयो भने। डकुमेन्ट सही भएन भने जस्तो कहिलेकाहीँ बुवा यहाँ हुनुहुन्न अथवा आमा यहाँ हुनुहुन्न, बुवाको पत्ता छैन अथवा पुरानो नागरिकता 40 सालमा जन्मेको मान्छे आफ्नो नागरिकता ल्याएर त्यस्तो भयो भने किन नागरिकता लिनु भएन, बुवा यहाँ नभएको हो कि होइन, अथवा बुवाको पत्ता नलागेको हो कि होइन, हामीले त्यस्तो कुराहरू चाहिँ प्रहरी सरजमिन गर्न पठाउनु पर्ने हुन्छ होइन। अथवा कोही जन्म दर्ता नै नलिकन आउनुहुन्छ, जबकि हाम्रो नागरिकता दिने पहिलो आधार भनेकै जन्म दर्ता हो। त्यस्तो भयो भने उहाँलाई हामीले तुरुन्तै तपाईँ जन्म दर्ता कागज लिएर आउनु अथवा चाहिँ प्रहरी सरजमिन चाहिन्छ, त्यो कुरा उहाँहरूलाई भन्छौँ र त्यो चाहिँ विदिन 5 मिनट त्यो सबै हुन्छ। हामीले अधिकतम एक घन्टा भनेको हो, हरेकलाई एक घन्टा लाग्ने हो भने त यहाँ हाम्रो माउरी चाहिँ हुन्छ। हामीले त्यो एकदमै छिटो गरिराखेका छौँ र मान्छेलाई चाहिँ मेरो किन एक घन्टामा भएन भन्ने प्रश्न पनि नआओस् भनेर एक घन्टा चाहिँ अधिकतम एक घन्टा हो।
हुन त पछिल्लो समय नागरिकता, राष्ट्रिय परिचयपत्र, पासपोर्ट, नापी, मालपोतदेखि राजस्व तिर्ने स्थानमा लामो लाइन बस्नुपर्ने बाध्यता छ। सेवा प्रवाहमा सरकार निरीह जस्तै देखिन्छ। सामान्य नागरिक सरह सेवा लिन पुगेका लामिछानेलाई त राम्रै समय लाग्यो भने निरीह नागरिकलाई कस्तो होला? सरकार सचेत बन्नुपर्ने देखिन्छ।